हामी 3-4 दिनदेखि हामीहरू त्यहाँ एम्बुस थापेर बसिराखेका थियौँ है, त्यही ठाउँमा होइन।
त्यही ठाउँमा
अब अलकत्रा बिछाएको रोडलाई अब त्यहाँ खोलेर त हुँदैन, यता साइडबाट भित्रभित्रै खनेर चाहिँ एम्बुस थाप्ने हो। अनि भयो, बाँकी रहेको सबै एम्बुसमा भएको साथीहरू सब तिनीहरू चाहिँ सबै सुरक्षाकर्मीहरू भइसकेपछि उहाँले एक्लै चलाउनु भयो। अब त्यो एक्लै चलाएर सम्भव पनि देखिएन होइन। 20-22 थान हामीले चाहिँ हतियारहरू यसैलाई अत्याधुनिक हतियारहरू हामीले चाहिँ लिएर गएको।
अत्याधुनिक हतियारहरू,
गोलीगट्ठा प्रशस्त मात्रामा हामीले चाहिँ लग्यौँ, गोलीहरू चाहिँ थुप्रो लग्यौँ हामीले, गोलीहरू M36 ग्रेनेडहरू हामीले
गोलीगट्टाहरू। त्यो बेलामा नजिकबाट चाहिँ फेरि थप फोर्स आउने सम्भावना थियो नि सर, होइन?
थियो। हामीहरू अलिकति हामीले 15 मिनटमा हामीले त्यो सफल भएर हामी चाहिँ माथि गइहाल्यौँ।
ढिलो गरेको भए जङ्गलतिर।
मन्त्री बनाउने then, मन्त्री बनाउने हैसियत कसले कायम गरिदियो, मन्त्री यहाँसम्म ल्याउनलाई कसको योगदान रह्यो, कसको बलिदानी रह्यो भन्ने कुरा उहाँहरूले चिन्न सक्नु भएको छैन।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयका दिनहरू चाहिँ कसरी बिताइराख्नु भएको छ?
अहिले चाहिँ पछिल्लो दिनहरू अब यस्तै हो, अब गाउँघरमै समाजसेवा गर्ने, त्यसपछि गएर सामान्यतया अब कहीँ पायो भने अब त्यसरी फर्मै त छैन, अब साथीहरूसँग काम दियो भनेर यसो पेटीहरूमा काम गर्ने, त्यसपछि गएर अलिकति जीवन चलाउने, अब यसरी गर्ने समाज समस्याहरूमा।
विशेष गरेर समाजसेवामै हुनुहुन्छ। हिजो तपाईँ लामो समय चाहिँ माओवादीको जनयुद्धभित्र रहेर काम गर्नुभयो।
हजुर, लामो समय बिताएर काम गरियो।
तपाईँले त्यो माओवादी जनयुद्धभित्रको एउटा चर्चित घटना होइन, मुगुवा खोला घटना, त्यो बेलामा तपाईँ प्रत्यक्ष रूपमा त्यही ठाउँमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर, म त्यहीँ थिएँ, त्यहीँ।
त्यो दिनलाई कसरी सम्झनुहुन्छ सर आजको दिनसम्म आइपुग्दै गर्दा?
अब त्यो दिनलाई त यस्तो हुने रहेछ, अब यो लडाइँ हो, लडाइँ गर्दै जाने क्रममा कस्तो हुने रहेछ भने हाम्रो योजनामा परेपछि उसको क्षति हुने र उसको योजनामा परेपछि हाम्रो क्षति हुने। त्यस कारणले गर्दाखेरि हाम्रो योजनामा ऊ पर्यो, ऊ सरप्राइजमा परेर हामी चाहिँ त्यहाँको लडाइँ चाहिँ जित्न सफल भयौँ। र हामी 3-4 दिनदेखि हामीहरू त्यहाँ एम्बुस थापेर बसिराखेका थियौँ है, त्यही ठाउँमा होइन।
त्यही ठाउँमा, त्यहाँ चाहिँ प्रहरी चौकीमाथि हो
अब प्रहरी चौकी होइन, ऊ चाहिँ गस्तीमा आएको बेलामा चाहिँ हामीले त्यो गाडीलाई एम्बुसमा पारेको हो।
नेपाली सेनाको?
हजुर, नेपाली सेनाको।
ए हजुर, 3 दिनदेखि अगाडि हुनुहुन्थ्यो।
नेपाली सेना त थिएन तर सशस्त्र हो। पछि त्यो लडाइँ भइसकेपछि नेपाली सेना पनि परिचालन गर्यो, त्यो त्यहाँ पनि आइपुगेन। त्यो आउनुभन्दा अगाडि चाहिँ हामीहरू साइड लागिहाल्यौँ।
कतिको सङ्ख्यामा हुनुहुन्थ्यो तपाईँहरू चाहिँ
हामीहरू पनि थियौँ लगभग 200-250को उसमा फोर्समा थियौँ, जनमुक्ति सेनाहरू थियौँ हामीहरू।
जनमुक्ति सेनाहरू? यो भूगोलको हिसाबले चाहिँ कस्तो छ सर?
भूगोल त एकदम समथर तराईको समथर भूभाग हो। अब हामीहरू चाहिँ हजुर जङ्गलको बिचमा हो, जङ्गलको बिचमा हो।
जङ्गलको बिचमा
त्यहाँ एउटा मुगुवा एउटा खोला छ, त्यो मुगुवा खोला भन्छन् त्यसलाई।
हो।
त्यहाँ हामी चाहिँ बसिरहेको थियौँ एम्बुस थापेर। त्यसपछि ठ्याक्क त्यो आयो भने त्यो गाडीलाई नै एम्बुस पार्नुपर्छ भन्ने योजना बन्यो पार्टीको होइन।
हजुर।
अब त्यो बेलामा केही अलि ठुलो फोर्स चाहिँ हाम्रो यता अभियान चलेको थियो गण्डक क्षेत्रमा थियो हाम्रो जनमुक्ति सेनाको।
ए यो कति सालतिरको कुरा हो सर?
र
लगभग
यो पनि लगभग 60 पश्चात नै हो, 60 पश्चात।
60 पश्चात नै हो। हो, गण्डक अभियानको बेला
हजुर, गण्डक अभियान चलिरहेको थियो त्यो बेलामा। त्यही अभियानकै क्रममा त्यो 60कै ठ्याक्कै तिथि मिति मलाई थाहा भएन त्यो बेलामा होइन। हामीहरू चाहिँ अब यतातिर जिल्लाको सङ्गठनका फोर्सहरूले चाहिँ अब त्यहाँ लजिङ अब त्यो मतलब खानेकुराहरू होइन, त्यस्तो खुर्माहरू बनाएर लिएर जाने, त्यसपछि गएर चिउरा हजुर जङ्गलमै हुनुहुन्थ्यो।
जनमुक्ति सेनाहरूलाई उहाँहरू चाहिँ जङ्गलमै हुनुहुन्थ्यो।
हामीहरू पुर्याउँथ्यौँ, फेरि आउँथ्यौँ, फेरि जान्थ्यौँ। तर लास्ट चरणमा ठ्याक्क लगेर गएको बेलामा चाहिँ लडाइँ त्यहाँ सुरु भयो र त्यहाँ हामी त्यो सफल भयौँ। र त्यहाँ चाहिँ ठाउँमै चाहिँ लगभग 20 जना चाहिँ उनीहरूको क्षति भयो होइन, राज्य पक्षको।
ए, राज्य पक्षको चाहिँ शहीद हुनुभयो।
हजुर। र त्यहाँ भएको भित्र त्यहाँ भएको हजुर एउटा गाडी हात हतियार सबै हामी चाहिँ कब्जा गरेर नै लिएर गएका हौँ।
एउटा गाडी हो।
र हाम्रो साथी एकजना साथी जाजरकोटको साथी घाइते हुनुहुन्थ्यो, यो मेरुदण्ड भाँचिएको थियो। पछि उहाँ चाहिँ लगभग त्यसको 5-6 महिनापछि उहाँ चाहिँ उहाँलाई बचाउन सकिएन, एम्बुसमा पारिदियौँ हामीहरूले, एम्बुसमा पऱ्यो अनि यसको चाहिँ क्षति भयो।
ठ्याक्कै गाडी आएको बेलामा चाहिँ एम्बुसमा,
र त्यो लडाइँ नै हाम्रो एउटा ऐतिहासिक पनि सफलता हामीले मान्छौँ त्यसलाई।
त्यो गाडीमा आएका सबै राज्य पक्षका सिपाहीहरू चाहिँ त्यही शहीद हुनुभयो,
लगभग सबै हुनुभयो त्यसमा। पछिबाट चाहिँ अर्को गाडी पनि रहेछ, सानो गाडी, त्यो भरि परिन होइन। पछिबाट त उसले आएर नै त्यो गाडीमा रहेको सबै पर्नुभयो होइन।
केही चाहिँ बाँच्नुभयो।
त्योभित्र एकजना बाँच्नु भएको थियो, पछि उहाँ पनि धेरै हतियार पड्काउनु भयो, हतियार चलाउनु भयो। अनि त्यहाँ बढी भएन, 15 मिनट 15-20 मिनट जति लडाइँ भएको, धेरै भएन। हामीहरू चाहिँ पछि अब थप फोर्स
एक्लैले पनि उहाँले चाहिँ हतियार चलाइराख्नु भयो।
चलाइराख्नुभयो।
त्यति साहसी हुन्छन् है सिपाहीहरू
हुन्छन् हुन्छन्, अब परेपछि लड्दो रहेछन्। अब हाम्रा साथीहरू पनि लड्नुहुन्छ अब त्यस्तो बेलामा एक्लैले।
एक्लैले
पछि त्यो अब उहाँ बच्नु भएको थियो, पछि हतियार चलाएर उहाँ एक्लै चलाउनु भयो। बाँकी रहेको सबै एम्बुसमा भएको साथीहरू सब तिनीहरू चाहिँ सबै सुरक्षाकर्मीहरू भइसकेपछि उहाँले एक्लै चलाउनु भयो। अब त्यो एक्लै चलाएर सम्भव पनि देखिएन होइन, हाम्रा साथीहरू
चारैतिर जङ्गलबाट चाहिँ जनमुक्ति सेनाले घेरिसकेको थियो होला।
चारैतिरबाट घेरिहाले।
कुन क्याम्पबाट चाहिँ आउने हो त्यहाँ गस्ती चाहिँ?
त्यो शस्त्र बेस क्याम्प यो शमशेरगञ्जबाट।
ए शमशेरगञ्जबाट प्रत्येक दिन आउँथ्यो होला त्यो।
हजुर हजुर, लगभग लगभग यो त्यहाँ त्योले चाहिँ यो आफ्नो सिमाना क्लियर गर्थ्यो, शिवखोलासम्म जाने, बिचबिचमा गस्ती गरिराख्ने, अब कहाँ के छ कहाँ के अवस्था बुझिराख्थ्यो उसले चाहिँ, ऊ नै आउँथ्यो, त्यही गौँडैबाट आउँथ्यो।
त्यो बाटोमा बिछाउने त्यो चाहिँ
हजुर, बाटोमा बाटो त्यो अलकत्रा बिछाएको रोडलाई अब त्यहाँ खोलेर त हुँदैन, यता साइडबाट भित्रभित्रै खनेर चाहिँ एम्बुस थाप्ने हो। अनि तार हजुर तार पनि त्यहीँबाट लिएर अनि पर राख्ने हो, ठ्याक्क गाडी आयो भने ठ्याक्क उसलाई चाहिँ सटाइदिने, सर्ट गराइदिएपछि अनि विस्फोट हुन्छ, विस्फोट भएपछि उसको चाहिँ क्षति हुन्छ।
ए ठुलो मात्रामा त्यो विस्फोट हुने बित्तिकै फेरि फायरिङ पनि सुरु भयो,
विस्फोट हुने बित्तिकै अब हल्लाखल्ला पनि हुने भयो होइन।
हल्ला खल्ला पनि
अब के कति क्षति भएको छ, के हो कसो हो, गाडी एम्बुसमा परेको परेन त्यो कुरा पनि हामीलाई छुट्याउन गाह्रो हुन्थ्यो। त्यस कारणले आफ्नो आफ्नो सुरक्षाको लागि पनि हतियार त चलाउनै पर्थ्यो होइन। त्यसरी अब चलाइयो र त्यो लडाइँ चाहिँ सफल भयो।
हतियार चाहिँ लगभग कतिको सङ्ख्यामा सर?
हामीले ठ्याक्कै मलाई यकिन भएन, त्यो 20 करस छ, 20-22 थान हामीले चाहिँ हतियारहरू यसैलाई अत्याधुनिक हतियारहरू हामीले चाहिँ लिएर गएको।
अत्याधुनिक हतियारहरू
गोलीगट्ठा प्रशस्त मात्रामा हामीले चाहिँ लग्यौँ, गोलीहरू चाहिँ थुप्रो लग्यौँ हामीले, गोलीहरू M36 ग्रेनेडहरू हामीले चाहिँ लियौँ।
गोलीगट्ठाहरू। त्यो बेलामा नजिकबाट चाहिँ फेरि थप फोर्स आउने सम्भावना थियो नि सर, होइन?
थियो हामीहरू अलिकति हामीले भने 15 मिनटमा हामीले त्यो सफल भएर हामी चाहिँ माथि गइहाल्यौँ, जङ्गलतिर गइहाल्यौँ।
ढिलो गरेको भए जङ्गलतिर।
जङ्गल गइसकेपछि त्यतिबाट हामी माथि माथि चाहिँ उता सल्यानको बालुवा भनेर गएर यसो त्यतातिर चाहिँ 2-4 दिन त्यतै बस्यौँ होइन।
यो जङ्गलबाट चाहिँ सल्यान पनि जोडिन्छ,
हजुर जोडिन्छ, त्यो मुगुवाबाट सिधै माथितिर गयो भने सल्यान यो दाङको चाहिँ क्युरेनी भन्ने आउँछ, क्युरेनीबाट उता पारी तर्यो धुवाघाट चल्यो भने धुवाघाटदेखि माथि गयो भने तपाईँको सल्यानको बालुवा भन्ने ठाउँ, नाङ्गे भन्ने ठाउँ आउँछ।
पछाडिबाट राज्यका सेनाहरूले चाहिँ लखेट्ने काम चाहिँ भएन।
त्यस्तो भएन सर, त्यस्तो भएन। अब हामी पनि जङ्गल थियो, अब जङ्गलमा पस्ने उसको अब त्यस्तो सामान्य 100-150को फोर्स जान सक्ने अवस्था थिएन।
जङ्गल थियो फेरि।
400-500को अवस्थामा उसलाई चाहिँ म्यानेजमेन्ट गर्ने टाइम लाग्थ्यो। हामी त्यो बेलासम्म अब जङ्गलमा गयो भने उसको पनि क्षति हुन्थ्यो, किनभने अब हामीले पनि त्यो किसिमको उ गर्थ्यौँ होइन। अब थप फोर्स हाम्रो यता केही जनमुक्ति सेनाका साथीहरूको यता तपाईँको त्यो जिल्लादेखि माथि जङ्गलमा पनि हाम्रो तालिम केन्द्र थियो, तालिम पनि भइराखेको थियो।
ए थप चाहिँ
एउटा फोर्स त्यता थप पनि त्यता पनि तालिम गरिराखेको थियो।
हामीले सुन्दा चाहिँ रोल्पा रुकुमतिर मात्रै माओवादीहरू हुन्थे भन्ने छ, तर सहरमै पनि बस्दा रहेछन् होइन?
नै सहरमै पनि थुप्रो अझ उता भन्दा पनि यता झन् केन्द्रित पनि हुने र सजिलै आफ्नो सुरक्षा पनि गर्न सक्ने, किनभने पहाड जस्तो यहाँ चाहिँ हुँदैन।
केन्द्रित हुन्थे,
यहाँ त तराईको भाग अब उसले लखट्यो भने आफूले चाहिँ भाग्न सक्यो भने मजासँग भाग्न पनि सकिने होइन। अब जनता कहाँ पनि अब यो बैजापुर बिनौनामा कैयौँचोटि अब चाहिँ उसका चाहिँ सरकारका चाहिँ आर्मी पुलिसहरू आउँथ्यो भने हामी ती गाउँमै लुकेर पनि बस्न सक्थ्यौँ, मजासँग बस्थ्यौँ पनि। त्यही हुँदा पनि त्यत्रो बैजापुरमा थियो, बिनौनामा थियो फोर्स, हामी त्यहीँबाट उसलाई चाहिँ 4-5 जनाका सेनाका साथीहरूले चाहिँ उसलाई झिस्काएर एलएमजीबाट फायर गरेर पनि हामी चाहिँ त्यसरी चाहिँ त्यो घेरा तोडेर पनि हामी भागेर पनि सुरक्षित भइन्थ्यो।
सुरक्षित भइन्थ्यो।
त्यस्तो
सेल्टरको दृष्टिकोणले सुरक्षित भइन्थ्यो सर तराई क्षेत्रमा।
भइन्थ्यो, मजासँग भइन्थ्यो। तराई क्षेत्रमा अति राम्रो। अब तपाईँको उस्ती पऱ्यो अब बाक्लो बस्ती भएको ठाउँमा झन् अझै हामीलाई सजिलो सजिलो होइन, त्यहाँको घुलमिल बढी हुने। अब उस्ती पऱ्यो त्यहाँको पब्लिकले पनि बचाइहाल्छ, मेरो दाइ हो मेरो भाइ हो भनेर त्यसरी पनि बचाउँथ्यो, खाना दिन्थ्यो, बस्न दिन्थ्यो मजासँग। त्यस्तो ऊ थिएन, उनीहरूलाई चाहिँ त्यस्तो दुःख पर्ने अब ऊ थिएन, अवस्था थिएन।
आजभोलि प्राय सुनिन्छ त्यति बेलामा त्यो माओवादीको जनयुद्धमा चाहिँ घाइते राज्यका सिपाहीहरू, सेना सशस्त्रहरूलाई, प्रहरीहरूलाई होइन, माओवादीहरूले चाहिँ एउटा जेनेभा सन्धि अनुसार पनि बचाउनु पर्ने, उसको उपचार गर्नुपर्ने हुन्छ, तर चाहिँ हत्या गरिन्थ्यो भन्ने छ नि। कतै तपाईँहरू पनि त्यो घटनामा बाँचेकाहरू त्यस्तो त भएन?
नै त्यस्तो भएन, त्यस्तो भएन। हामीहरूले यथार्थ भन्ने भने अब उनीहरूको सेनाहरूलाई पनि हामीले कब्जा गरेर ल्यायौँ। अब सिआइडीकै रूपमा चाहिँ प्रमाणित भयो भने त त्यो कारवाही गर्थ्यो पार्टीले एउटा किसिमको होइन।
कारवाही
र त्यसरी चाहिँ मारेरै हुन्छ भन्ने होइन। यिनीहरू पनि अब राज्यले वर्दी लगाइदिइसकेपछि यिनीहरू चाहिँ हतियार भइसकेपछि लड्ने स्वाभाविक हो। हाम्रो लडाइँ भनेको राज्य सत्तासँग हो, मेन कुरो। राज्य सत्तालाई संरक्षण गर्नको निमित्त यिनीहरूलाई आउँछन्, यिनको दायित्व पनि हो। भएको कारणले गर्दाखेरि यिनीसँग लडाइँ हुन्छ, नत्र भने हाम्रो लडाइँ राज्य सत्तासँग हो।
भन्ने हाम्रो ऊ हुन्थ्यो। र हामीबाट
कहिलेकाहीँ घाइते अवस्थामा भेट्नुभयो भने उपचार गर्नुहुन्थ्यो सर राज्य पक्षका सिपाहीहरूलाई?
नै हुन्थ्यो, त्यो हुन्थ्यो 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 हुन्थ्यो।
त्यो खालको मानवीयता हुन्थ्यो है।
अब यहाँ त विभिन्न किसिमका मिडियाहरू छन्, गलत मिडियाहरू पनि गर्छन् होइन, त्यस्तो किसिमको हुँदैन थियो। तपाईँको ल्याइसकेपछि उपचारहरू हुन्थ्यो लडाइँको क्रममा। अब उसले गोली चलाएको छैन, उसले चाहिँ उ गरेको छैन होइन, त्यस्तो किसिमको उ गरेको छैन भने
आत्मसमर्पण गरेपछि चाहिँ तपाईँहरूले युद्धबन्दी मात्रै बनाउनुहुन्थ्यो, ससम्मान पठाउनुहुन्थ्यो।
अब युद्धबन्दी मात्रै आत्मसमर्पण गरिसक्यो भने अब लडाइँको क्रममा मर्ने त स्वाभाविक हो, त्यो हाम्रोबाट पनि मर्थे, उनीहरूबाट पनि मर्थे। तर कस्तो हो भने उनीहरू आत्मसमर्पण गरेर हतियार फाले, हाम्रो सम्पर्कमा हतियार नपड्काएर चाहिँ उनीहरू चाहिँ आत्मसमर्पण गर्यो भने उनीहरूलाई मार्ने क्रम हुन्न थियो त्यसरी
कैयौँजना सेना प्रहरीहरूलाई कब्जामा लिइसकेपछि तत्कालीन माओवादीले चाहिँ बरु बाटो खर्च पठाए दिएर हजार हजार 2000 बाटो खर्च पठाएर सम्झाएर चाहिँ घरमा पठाउँथ्यो भन्ने सुनिन्छ। कतिको सत्यता होला सर यो?
नै। यो चाहिँ हो। यो कसरी हो भने थुप्रै उदाहरणहरू छन् होइन। जस्तै तपाईँको कस्तो छ भने लडाइँमा आउँछ, लडाइँमा आइसकेर उसले आत्मसमर्पण गर्छ, त्यसपछि गएर हाम्रो दिने जति खुराक होइन, सङ्गठनको तर्फबाट दिने जति खुराक दिएर उसले चाहिँ यसो नगर बाबु, अब मजासँग घर गएर बस, यसरी चाहिँ अब यो चाहिँ राज्यको दलाली, राज्यको चाहिँ उ गरेर चाहिँ तेरो ज्यान जोखिममा हुन्छ, त्यस कारण त घर गएर बस, सक्छ भने हामीलाई सहयोग गर, नत्र हामीलाई गर्नै पर्छ भन्ने छ, तर त घर गएर बस, नलड्दे भनेर चाहिँ हामी भन्थ्यौँ।
राज्यले तपाईँहरू जस्ता माओवादीहरूलाई लडाकुहरूलाई गिरफ्तारी गर्यो भने पनि त्यही व्यवहार गर्थ्यो?
लगभग उसले चाहिँ जनमुक्ति सेना हो भनेर प्रमाणित भएपछि नै हत्या गरेको त्यसरी चाहिँ देखियो। र यता सङ्गठनतिर कोही झोले सोले भन्थे, अब सङ्गठनमा काम गर्ने होला झोले भन्थे, लगेर चाहिँ जेल चलान गर्ने, अब धेरै कुराहरू लिइसकेपछि उसले चाहिँ जेल चलान गरिदिने अवस्था चाहिँ त्यो चाहिँ हो। तर यता जनमुक्ति सेनाका हुन् भनेर भनिसकेपछि उसले मार्थ्यो।
हिजो तपाईँ लामो समय माओवादीको जनयुद्धमा खट्नुभयो सर होइन? आजभोलि के लाग्छ सर, हिजोको त्यो जनयुद्धका ती सपनाहरू, ती शहीदहरूले देखेका सपनाहरू, ती घाइते अपाङ्गहरूले देखेका सपनाहरू कतिको पुरा भए सर?
अब त्यो त त्यही मैले भने अघि पनि भने, अब त्यही हो, 10% जति लगभग पुरा भएका छन्, बाँकी 90% अझै पनि बाँकी छ। मलाई के लाग्छ भने मैले आफूले अनुभूति गरेका, मलाई त म धेरै लडाइँहरूमा पनि सहभागी भएँ, मलाई गोली लागेन होइन, म शहीद हुन सकेन, भएन शहीद होइन। अब त्यस कारणले गर्दाखेरि मलाई त्यति आपत्ति होइन। तर अहिले पनि तपाईँको जनयुद्ध का शहीद घाइते साथीहरू अहिले पनि छन्, ती साथीहरूको सम्मान छैन पार्टीभित्र होइन। सम्मान
कहिलेकाहीँ आफूलाई आफूभित्र अत्यास लाग्छ होला सर, हिजो जुन सपना देखेर आफ्ना सहयोद्धाहरू चाहिँ मरे, आफ्नै अगाडि आफ्नै काखमा मरे है, ती कुराहरूलाई एकचोटि फर्केर सोच्ने हो भने त बेकार जनयुद्ध लडिएछ जस्तो लाग्छ कहिले? लाग्छ कि लाग्दैन?
पश्चाताप मलाई त्यस्तो पश्चाताप खासै लाग्दैन। के मानेमा लाग्दैन भने अब मैले अघि पनि भने म घाइते भएन, त्यसपछि गएर शहीद पनि भएन र 10% जुन काम भएको छ त्यो काम हुँदै जाने क्रममा अहिले जुन एकलौटी शासन सत्ता चलाउन सक्ने स्थिति भएको भए एउटा अवस्था आउँथ्यो होइन। त्यो पूर्ण रूपमा पार्टीको जो चाहिँ एउटा मापदण्ड थियो काम गर्ने होइन, त्यो आधारमा उसले काम गर्न पाएन। नपाइसकेपछि अब अहिले पनि तपाईँको सरकारमा छ होइन, सरकारमा भइसकेपछि पनि अब सबै सारी कार्यकर्ताहरूको व्यवस्थापन गर्न सकेको अवस्था छैन, त्यो अलिकति एकरूपतामा ल्याउन सकेको पनि छैन। र त्यहाँभित्र जुन साथीहरू अहिले पनि जर्जर अवस्थामा छन्, घाइते भएका छन् साथीहरू, उसको रोजगार छैन, जिउने आधार कुनै छैन, त्यस्ता साथीहरूको चाहिँ एउटा उ गरेर चाहिँ ती साथीहरूको व्यवस्थापन गरिदिए पुग्छ भन्ने हो। मलाई त के लाग्छ भने मैले नै अब सबै कुरा मैले आफ्नो पुरा माग पुरा गर्न लाग्यो भने मैले अरूको लागि के गर्न सक्छु र। त्यस कारणले गर्दाखेरि पार्टीभित्र जो हिजोको पार्टीमा लगानी गरेका, हिजोको पार्टीभित्र एउटा चाहिँ सबै जिउ ज्यान अर्प्या साथीहरूको चाहिँ जुन घाइते भएका छन्, अपाङ्ग भएका छन्, ती साथीहरूको सम्पूर्ण जिम्मा पार्टीले नै लिनुपर्छ। किनभने ती साथीहरूले हिजो पार्टी नै मेरो जीवन हो होइन, जीवन नै पार्टी हो भनेर लाग्नुभयो होइन, सबै कुराहरू अहिलेसम्म व्यतीत गर्नुभयो। त्यो बेलामा अब अन्य कुनै ठाउँमा बाहिर त्यो पार्टी सङ्गठनभित्र नलागेर अन्य ठाउँमा काम गरेको भए उहाँसँग अहिलेसम्म घर परिवार बन्थ्यो होला, आफ्नो भविष्य बनाउँथ्यो होला होइन, ती कुराहरू छ।
घर परिवार बन्थ्यो होला।
त्यस कारण त्यस्ता कुराहरूलाई पार्टीले मूल्याङ्कन गर्नुपर्छ र ती साथीहरूलाई अवसर दिनुपर्छ भन्ने हो। अब मैले आफ्नो व्यक्तिगत भन्दाखेरि कहिलेकाहीँ पार्टीले मेरो लागि व्यवस्थापन गरेन र मलाई दुःख लाग्यो भन्ने कुरा भन्दा पनि थुप्रै साथीहरू त्यस्ता जो साथीहरू छन् नचल्ने अवस्थाका होइन, अहिले पनि तपाईँको ट्रिटमेन्ट नपाएर मर्ने अवस्था, केस हिजोका गोली लागेका केसहरू उल्झिने अवस्था, ती साथीहरूको सम्म सही तरिकासँग अहिलेसम्म उपचार हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि अब ती साथीहरूलाई सही तरिकासँग पार्टीले उपचार गर्नुपर्छ र उनीहरूको चाहिँ स्वास्थ्य लाभको कामना पनि गर्नुपर्छ निको हुने विषयमा। त्यस कारणले गर्दाखेरि
अहिले तत्कालीन माओवादीका नेतृत्वहरू सत्तामा हुनुहुन्छ सर, हिजोका तपाईँका कमान्डरहरू नेतृत्वहरू चाहिँ राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा पुग्नु भएको छ, मन्त्रालयमा हुनुहुन्छ, हेर्नुहोस् सांसदमा हुनुहुन्छ, र पनि हिजोको जनयुद्धकालीन घाइते अपाङ्गहरूप्रति त्यति उत्तरदायी हुनुहुन्न। के कुराले छेकिरहेको हुनसक्छ सर यो बिचमा?
अब यो त उहाँहरूमा भर पर्ने कुरा हो। त्यस कारणले अब हामी यो संसदमा छिर्ने, यो मन्त्री हुने अवसर, यो संसदमा छिर्ने अवसर र यो सत्ता चलाउने अवसर कोबाट लियौँ र कसको बलिदानले आयो भन्ने कुरा मूल्याङ्कन गर्न सक्नु भएन कि जस्तो उहाँहरूले लाग्छ मलाई।
कसको बलिदानले आयो,
त्यस कारण बिर्सिनु भयो कि जस्तो लाग्छ।
बिर्सिनु भयो कि यस्तो छ
अहिले पनि सामान्यतया हेर्ने हो भने स्थानीय सत्तामा हाम्रा थुप्रै साथीहरू हुनुहुन्छ। स्थानीय सत्तामा पनि उहाँहरूले पार्टीले टिकट दिएर त स्थानीय सत्ता सम्हाल्ने अवसरमा पुग्नुभयो। त्यस कारणले पार्टीहरूभन्दा बढी त्यो स्थानीय सत्ता जो मा बसिराख्नुपर्छ, वडा सदस्य, वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्ष, पार्टीले टिकट दिएर त मैले यो सम्हाल्न पाएँ भन्ने कुरो उहाँहरूले त्यो कुरा पनि बिर्सिनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि यो माथिदेखि तलसम्म यस्तै अवस्था छ। त्यस कारणले गर्दाखेरि पार्टी बिना हैन त्यो पार्टीले टिकट दिएको आधारमा उहाँहरू चाहिँ त्यो अवस्थामा पुग्नु भएको छ भने पार्टीको निर्देशन बिना उहाँहरूले काम बाहिर गएर काम गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि त्यो स्थानीय सरकारमा होस्, त्यो सङ्घ सरकारमा होस्, चाहे त्यो प्रदेश सरकारमा होस्, त्यस कारणले गर्दाखेरि पार्टीको ठुलो then छ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ र त्यसको आधारमा पार्टीको गाइडलाइनको आधारमा उहाँहरू चल्नुपर्छ भन्ने मेरो मान्यता हो।
सर? हिजो तपाईँहरू जनयुद्धभित्र रहँदाखेरि जुन बेलामा मुलुकमा सशस्त्र जनयुद्ध चलिरहेको थियो, दिनमा दर्जनौँको सङ्ख्यामा मान्छेहरू मर्थे है, ठाउँ ठाउँमा भौतिक संरचनाहरू ध्वस्त हुन्थे, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको आँखा लागेको थियो मुलुकमा। त्यो बेलामा जङ्गलमा हुनुहुन्थ्यो तपाईँहरू, भूमिगत हुनुहुन्थ्यो एक हिसाबले। त्यो बेलामा बम पड्काउने, बन्दुक चलाउने र राज्य सत्ता कब्जा गर्ने बाहेक अरू थिएन होला सायद दिमागमा।
थिएन।
त्यति बेलामा कहिलेकाहीँ कल्पना गर्नुहुन्थ्यो हामी कुनै दिन यसरी फेरि जनयुद्धबाट युटर्न भएर गाउँमा फर्किनु पर्ला, हलो कुडालो चलाउनु पर्ला, फेरि चुहिने छानोमुनि नै बस्नु पर्ला र फेरि यो घाइतेहरूको बिचल्ली यसरी अल्पत्र होला, नेताहरू सत्तामा पुग्लान् भन्ने कुरा कहिलेकाहीँ कल्पना गर्नुहुन्थ्यो तपाईँ?
त्यो कल्पना ठ्याक्कै गरिएन। त्यो नगरिएकै कारणले गर्दाखेरि अहिले मभन्दा अत्यन्तै दयनीय अवस्था गुजारिरहेका साथीहरू, घाइते साथीहरू हुनुहुन्छ होइन। कोही साथीहरू अहिले पनि तपाईँको एउटा लट्ठीको बैशाखीको भरमा हिँड्ने साथीहरू पनि हुनुहुन्छ। ती साथीहरूको सपना र हामीहरूले देखेको सपना एउटै थियो। त्यस कारणले गर्दाखेरि ती साथीहरू त्यो अवस्थामा पुग्नुभयो र हामीहरू अहिले यो अवस्थामा छौँ भन्नाले सकुशल छौँ अहिले हामी। ती साथीहरूको अवस्था हेर्दाखेरि मलाई के लाग्छ भने अब वातावरण हिजो त्यो जसरी 60 सालमा युद्ध विराम भयो त्यस्तै युद्ध विराम भएर एउटा चाहिँ निकास लिन सक्छ। निकास त लिएला, निकास लिए पनि एउटा चाहिँ मापदण्ड बन्छ, त्यो मापदण्डको भित्र हामी छिर्छौँ भन्ने लाग्थ्यो। केही न केही व्यवस्थापन गर्छ होला, यतातिर जनमुक्ति सेनालाई पनि व्यवस्थापन गर्छ, यतातिर चाहिँ कार्यकर्तालाई पनि केही व्यवस्थापन गर्ला पार्टीले भन्ने सोचेका थियौँ हामीले।
भन्ने सोच्नु भएको थियो।
र फेरि सहज वातावरण हुन्छ र हामी गाउँमा आउनुपर्छ, गाउँमा काम गर्नुपर्छ भन्ने पनि अन्य साथीहरूले कसरी बुझ्नुभयो, तर मैले त्यो चाहिँ बुझेको थिएँ। भोलि बिहान कुनै न कुनै परिस्थितिमा त भोलि बिहान हामीले जिते तापनि गाउँमा आउनुपर्छ, बिचमा शान्ति प्रक्रिया भयो, केही सम्झौताहरू भयो भने पनि गाउँमा आउनुपर्छ। त्यस कारणले गर्दाखेरि पनि अहिले यो ठाउँमा म बसिराखेको छु। मेरो जन्म पनि यहीँ हो र मैले यहीँबाट एउटा सुरुमा मेरो चाहिँ राजनीतिक क्षेत्र भनेकै जनयुद्धैबाट सुरुवात भएको हो होइन। र मलाई के लाग्छ भने यहाँ आइसकेपछि यहीँ बसोबास गर्ने भएको कारणले फेरि पनि फर्केर त्यस्तो सहज वातावरण आयो भने फर्केर गाउँमा आउनुपर्छ भन्ने हिसाबले पनि यहाँ त्यस्तो किसिमको प्रतिशोधको भावनाले हेरिएन र केही त्यस्ता जाली फटाहरू थिए, त्यस्ता जाली फटाहरूलाई बिचबिचमा सजेसन दियो, तपाईँहरू यसो गर्न मिल्दैन है, हिजोकै अब त्यो हिजो चाहिँ जुन प्रवृत्ति गर्नुभएको थियो।
त्यो सोच नबनाउला, तपाईँहरू परिवर्तन हुनुपर्छ भन्ने हिसाबले सरसल्लाह पनि दिने गरिन्थ्यो कि। त्यस कारणले फर्केर आइयो। अहिले पनि यो गाउँमा पनि मजासँग सहज वातावरण छ, कसैले चाहिँ औँठा ठडाउने बाटो छैन होइन।
सहज छ वातावरण अहिले परिस्थिति निकै बदलियो सर। हिजो लडाइँमा मोर्चामा हुँदा बमले उडाएका खुट्टाहरू बोकेर सडकको छेउमा घाइते कमरेड बसिराख्नु भएको हुन्छ, त्यो छेउबाट चिल्लो गाडी लिएर मन्त्री हुर्किनुहुन्छ, उहाँको नजर पुग्दैन है। यो राजनीतिक भन्ने कुरा त्यति निर्मम हुँदो रहेछ।
निर्ममै हुने रहेछ। अब त्यो त्यसरी उहाँहरूले के बुझ्नु भएको छ, मेरो हकमा त मैले के भन्छु भने अब मन्त्री हुँदैमा सबै कुराहरू पुरा हुन्छ भन्ने पनि होइन। मन्त्री बनाउने then, मन्त्री बनाउने हैसियत कसले कायम गरिदियो, मन्त्री यहाँसम्म ल्याउनलाई कसको योगदान रह्यो, कसको बलिदानी रह्यो भन्ने कुरा उहाँहरूले चिन्न सक्नु भएको छैन। त्यस कारणले त्यो गर्नु हुँदैन। उहाँहरूलाई मेरो सल्लाह सुझाव चाहिँ यो हो, उहाँहरूले त्यो गर्नुभयो भने भोलि बिहान आफैलाई पश्चाताप हुन्छ होइन। समय त गतिशील छ, भोलि बिहान त्यसले चाहिँ फेरि कोल्टो फेर्न सक्छ। अब हिजोका गृहमन्त्री भएका, हिजोका चाहिँ उप प्रधानमन्त्री भएका के अरे व्यक्तिहरूको पनि अवस्था देखियो होइन, हिजो सङ्घ र प्रदेशको चुनाव हुँदा पनि। त्यस कारणले उहाँहरूलाई जनताले कसरी चाहिँ पछारे होइन, भोलि बिहान त्यो कुरा ती कार्यकर्ताहरूले पनि मूल्याङ्कन गर्छन्, ती कार्यकर्ताहरूले पनि तिनीहरूलाई चिन्ने अवसर मिल्छन्। त्यस कारणले त्यसो गर्नुहुन्थ्यो, क्षणिक हो होइन। सत्ता सञ्चालनको विषयमा हिँड्नु, मन्त्री जिम्मा लिनु ठिक हो, तर ती कार्यकर्ताहरूको मूल्याङ्कन भएन, ती कार्यकर्ताहरूलाई समर्थन अल्पत्र पाइरह्यो भने त्यो मन्त्री भएको चिल्ला गाडीमा गुडेको आलासीन महलमा बसेको पनि औचित्य के हुन्छ र होइन। त्यसैकै विरुद्ध चाहिँ हिजो त्यत्रो पार्टीले चाहिँ त्यत्रो आन्दोलन गर्यो, त्यत्रो युद्ध गर्यो होइन। त्यस कारणले गर्दाखेरि अहिले तिनीहरूको त्यो खुरापाती गर्ने व्यक्तिहरू कै खुरापाती गर्ने व्यक्तिहरू त्यो हैसियतमा पुगेर त्यस्तो गर्न लाग्यौँ भने त भोलि बिहान त्यसको मूल्याङ्कन कसले गरिदिन्छ र होइन। त्यस कारण
हिजो तपाईँहरू लामो समय भूमिगत राजनीतिमा सक्रिय हुनुभयो, जनयुद्ध लड्नुभयो। जुन बेलामा जनयुद्ध चलिराखेको थियो त्यो बेलामा तपाईँहरूको साझा उद्देश्य थियो, कार्यकर्तादेखि नेता तहसम्म है, जनमुक्ति सेनादेखि कलाकार जनकलाकारसम्म एउटै साझा लक्ष्य थियो, समाज रूपान्तरण गर्ने, समाज बदल्ने। तर यो शान्ति प्रक्रिया पश्चात तपाईँका ती नेतृत्वहरू, तपाईँका ती कार्यकर्ताहरू विभाजनमा गए, पार्टीको टुटफुट भयो। अहिले गणेर पनि नसकिने गरी तपाईँका नेताहरू विभाजन हुनुभएको छ। आवश्यकता थियो त्यो पार्टी विभाजन?
त्यो त यस्तो हो, आवश्यकता भन्दा पनि अब यसमा पनि अब त्यो स्वार्थकै कुरा आउँछ होइन। उहाँहरूले व्यक्तिगत स्वार्थको कुराहरू आए, जिम्मेवारी पायो भने ती साथीहरूलाई अब पार्टी त भाँडमै जाओस्, मेन कुरो जिम्मेवारी हो क्या।
व्यक्तिगत स्वार्थका कुराहरू
त्यस कारणले गर्दाखेरि मैले आफूलाई मूल्याङ्कन गरे, पार्टीमा मेरो योगदान कति छ, पार्टीमा मैले कति लगानी गरेको छु, त्यसको आधारमा मूल्याङ्कन हुनैपर्छ भन्ने पनि होइन कि होइन। त्यस कारणले गर्दाखेरि मैले पनि पार्टीलाई कति गरेँ, पछिल्लो पिरियडमा आउँदा हिजो युद्धको बेलामा त थुप्रै साथीहरूले गरे, जनताले पनि गरे, पब्लिकले पनि गरे होइन। पब्लिकले पनि तपाईँको खाजा भुटेर खान दियो होइन, खाना बनाएर जङ्गलमा लिइदियो, पब्लिकको पनि रह्यो।
खाजा भुटेर
त्यस कारण त्यति मात्रै कुरा होइन, पार्टीभित्र होमिएका डब्लुटी भएर कार्यकर्ता भएर चलेका व्यक्तिहरूको जुन किसिमको चाहिँ सोच थियो त्यो आधारमा पार्टी गएन होइन। पार्टी नगइसकेपछि अब अहिले के छ भने मैले पार्टीले दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने भन्दा पनि पार्टीले यो जिम्मेवारी मलाई दिनैपर्छ भनेर व्हिप जारी गर्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। त्यस कारणले गर्दाखेरि
यिनी कुराहरूले चाहिँ पार्टी विभाजन पुग्यो भने तपाईँको
हो एकदम एकदम पार्टी विभाजन, पद प्रतिष्ठा होइन, पैसा, लोभ लालच, यिनले गर्दाखेरि पार्टी उसमा गयो। अहिले पनि तपाईँको जस्तै कुरा गर्नुहुन्छ भने हाम्रो मुख्य उद्देश्य के थियो, संविधान सभा थियो। संविधान सभा हामीले संविधान सभाको चुनाव भयो, धर्मनिरपेक्ष थियो होइन, सङ्घीयता थियो होइन।
चुनाव भयो, धर्मनिरपेक्ष थिए, सङ्घीयता थियो,
यी सबै कुराहरू अहिले तपाईँको कतिपय कुराहरू थाँती पनि होलान् होइन, पुरा गर्न सकेका छैन। तर पनि ती साथीहरू अहिले पनि मैले यो जिम्मेवारी पाउनै पर्छ भनेर लागिरहनु भएको छ क्या साथीहरू होइन। त्योभन्दा पनि त्यो चाहिँ गलत।
त्यो चाहिँ गलत
त्यस कारणले गर्दाखेरि पार्टी को हिजोको लक्ष्य के हो होइन, म अहिले मलाई पार्टीले जिम्मेवारी सम्झ्यो, यो गर्न सक्छ, यसलाई यो जिम्मेवारीसम्म दिन सक्छ भनेर मलाई चाहिँ जिल्ला कमिटी सदस्य बनाएको छ। मलाई त्यो जिल्ला कमिटी नभई पनि भएको छैन। एउटा कुरो के मेरो हकमा त्यो लागू नहुन सक्छ। त्यस कारणले गर्दाखेरि मलाई जिल्ला कमिटी नबनाएर सामान्य पार्टी सङ्गठन मात्र राखे पनि त हुन्छ नि। जिम्मेवारी सम्झेर दियो, मलाई हुनैपर्छ भन्ने मेरो बाध्यता होइन। भोलि बिहान महाधिवेशन हुँदैछ, महाधिवेशन पनि भोलि बिहान फिल्टर गर्ला होइन। त्यस कारणले गर्दाखेरि अहिले त पार्टीको भए होइन, भोलि बिहान त्यो महाधिवेशन हुँदाखेरि म त्यो महाधिवेशनमा ब्याक सर्न पनि त सक्छु नि।
कुरा हो। त्यस कारणले पार्टीले दिएको जिम्मालाई पुरा गर्नुपर्छ। त्यस कारणले पार्टीले जिम्मा दिनैपर्छ भने बाध्यता चाहिँ लगाउनु हुँदैन। यसै कारणले गर्दा पनि अहिले जो फुट विभाजन भइरहेको छ नि पार्टीभित्र, यो हो, यो हुनु नै ती शहीदहरूको सपना, ती घाइते साथीहरूको सपना हामीले साकार पार्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अब व्यवस्था गर्दै सबै कुराहरूको ब्यालेन्स सन्तुलनमा ल्याउनुको निमित्त सबै कुराको ब्यालेन्स मिल्नुपर्छ। त्यो ब्यालेन्स मिलाउने दायित्व नेतृत्व पङ्क्तिको हो। त्यस कारणले नेतृत्व पङ्क्ति टुटफुटमा लाग्नु हुँदैन भन्ने मेरो धारणा हो।
हस्, आज महत्त्वपूर्ण समय दिएर हामीलाई साथ दिनुभयो, त्यसको लागि तपाईँलाई एकदम धन्यवाद।
धन्यवाद।